यसरी मुखमा झुनाइदिन पाए हुन्थ्यो मास्कले भने नि बोल्न सहिलो हुन्छ।
दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन हेर्दै हुनुहुन्छ। यति बेला हामी कालिका एफएमको विश्व वार्षिक उत्सवको अवसरमा आज असोज 22 गतेको दिन अन्तर्कर्मचारी डण्डीबियो प्रतियोगिता यहाँ सुरु हुँदैछ र पक्कै पनि डण्डीबियो एउटा राष्ट्रिय खेल पनि हो र आज हामी अन्तर्कर्मचारी जो कालिका एफएमका कर्मचारी छौँ हामी भएर चाहिँ अन्तर्कर्मचारी डण्डीबियो प्रतियोगिता चाहिँ खेल्दैछौँ। डण्डीबियो भनेको कस्तो खेल, यसलाई जगेर्ना गर्नको लागि चाहिँ के के गर्नुपर्छ र यहाँ हाम्रा सहकर्मी साथीहरूले डण्डीबियो खेलिरहनु भएको छ, उहाँहरूसँग पनि हामी कुराकानी गर्छौँ। अब भने ढिलो नगरी म यहाँको वस्तुस्थितिको बारेमा तपाईँलाई जानकारी गराउन गइरहेको छु, देखाउन गइरहेको छु। यति बेला हाम्रो कालिका एफएमका निर्देशक आदरणीय दीपक पौडेल सर यति बेला डण्डीबियो खेल्दै हुनुहुन्छ र अन्य सहकर्मी साथीहरू पनि आजको दिनमा यहाँ डण्डीबियो खेल्नुहुनेछ। यो दृश्य पनि हामी तपाईँलाई देखाउनेछौँ। यति बेला तिलक पौडेलजीले यति बेला डन्डी समातिरहनु भएको छ। डन्डी बियो खेल्नको लागि तम तयार अवस्थामा उहाँ पनि हुनुहुन्छ र अन्य धेरै सहकर्मी साथीहरू पनि यति बेला डन्डी बियो खेल्नको लागि तम तयार अवस्थामा देख्न सक्नुहुनेछ तपाईँले। र यति बेला हाम्रो सहकर्मी साथी विशालले बियोलाई समातेका छन् र सहकर्मी साथी तिलक पौडेल यति बेला आउट पनि हुनुभएको छ। यो रमाइलो क्षण तपाईँलाई हामीले देखाइरहेका छौँ। कालिका एफएमको विश्व वार्षिक उत्सवको अवसरमा अन्तर्कर्मचारी डण्डीबियो प्रतियोगिता आज हामीले गरिरहेका छौँ र डण्डीबियो प्राचीनकालदेखि नै एकदमै खेलिने राष्ट्रिय खेल पनि हो र पछिल्लो समयमा डण्डीबियो लोपान्मुख भइरहँदाखेरि कालिका एफएमले पनि आफ्नो वार्षिक उत्सवको अवसरमा चाहिँ यो डण्डीबियो खेललाई चाहिँ जगेर्ना गर्नुपर्छ भनेर चाहिँ डण्डीबियो खेल्नको लागि हामी तयार भइरहेका छौँ।
अगाडिबाट अब
अगाडिबाट अब
अब यताबाट क्याच, यताबाट क्याच गरे नि हुन्छ क्या? हुन्छ। अब नि क्याच एकचोटि संयोजकलाई सोध्नु पर्यो। दुईचोटि होइन,
दर्शकवृन्द, यति बेला देखिरहनु भएको छ हाम्रो बजार शाखाको सहकर्मी साथी सागर बोगटी सरले चाहिँ यति बेला एकदमै राम्रो अथवा धेरै दूरी पार गर्नुभएको छ र उहाँले गनी पनि रहनु भएको छ। तपाईँले यो दृश्य पनि देखिरहनु भएको छ। यति बेला हामी कालिका एफएम प्रालीको गौरवशाली विश्व वार्षिक उत्सवको अवसरमा आयोजित डण्डीबियो प्रतियोगिता, अन्तर्कर्मचारी डण्डीबियो प्रतियोगितामा रहेका छौँ र यहाँ हाम्रो सहकर्मी साथीहरूले डण्डीबियो पनि खेलिरहनु भएको छ। मैले भर्खरै पनि आफूले पनि डण्डीबियो खेलेर आएँ, तर आउट भयो, जेरोमै शून्यमै आउट हुनु पर्यो। र अन्य दृश्य पनि हामी तपाईँलाई देखाउनेछौँ। भरपुर मनोरञ्जन तपाईँले प्राप्त गरिरहनु भएको छ भन्ने आशा हामीले लिइरहेका छौँ।
पक्कै पनि तिलकजी, तपाईँले पनि आफ्नो एउटा बालापनको सम्झना गराइदिनु भयो र साँच्चै भने पनि तपाईँले पनि बालापनमा यसरी खेल्नुहुन्थ्यो भनेर पनि आज जुन बालापनका दिनहरू पनि याद आए। र यति बेला हामी फेरि आइपुगेका छौँ मार्केटिङका एकदमै धुरन्धर व्यक्तित्व, मूर्धन्य व्यक्तित्व सागर बोगटी।
दर्शकवृन्द, यति बेला हामीसँग कालिका एफएम प्राली र कालिका एचडी टेलिभिजनका निर्देशक दीपक पौडेल सर हुनुहुन्छ। आज हामी अन्तर्कर्मचारी डण्डीबियो प्रतियोगिता खेलिरहेका छौँ। सर, स्वागत छ सरलाई।
धन्यवाद। हस्।
अझ आज हामी अन्तर्कर्मचारी डण्डीबियो प्रतियोगिता खेलिरहेका छौँ। अब अन्य धेरै खेलहरू पनि थिए। पहिलाका वर्षमा हामीले फुटसल, ब्याडमिन्टन लगायतका खेलहरू खेलेका थियौँ र यो वर्ष हामीले डण्डीबियो खेल खेल्नुको मुख्य कारण चाहिँ के होला सर?
यो कस्तो भने यो डण्डीबियो खेल चाहिँ नेपालको मौलिक राष्ट्रिय खेल, अनि पछिल्लो समय चाहिँ यसलाई राष्ट्रिय खेलबाट हटाएर अहिले भलिबललाई राष्ट्रिय गेम गरेर यो डण्डीबियो खेल चाहिँ अलिकति ओझेलमा परिरहेको बेलामा यो खेललाई पनि प्रवर्धन गरौँ भन्ने हिसाबले अलिकति यो मौलिक नेपाली परम्परागतबाट चल्दै आएको खेललाई डण्डीबियोलाई नै राखेर यसलाई अलिकति यसको विकासमा केही जगेर्ना गर्न सकिन्छ कि, केही योगदान दिन सकिन्छ कि भनेर अहिले हामीले कालिका एफएमले आफ्नो वार्षिक उत्सव अन्तर्गतमा अन्तर्कर्मचारी डण्डीबियो खेल राखेका हौँ।
र हामी कर्मचारी बीच नै यो डण्डीबियो प्रतियोगिता खेलिरहँदाखेरि हाम्रा सहकर्मी साथीहरू चाहिँ कतिको उत्साही देखिरहनु भएको छ तपाईँलाई?
होइन, तपाईँले अहिले भर्खर यहाँ देखिराख्नुभएको छ, साथीहरू एकदम स्वाद रूपमा खेलिराख्नु भएको छ। यसले गर्दाखेरि कति उत्साहित हुनुहुन्छ, यहाँ हेर्नु हुटिङ आइरहेको छ, तपाईँले सुन्न सक्नुहुन्छ। यसले गर्दा यो छुट्टै मजा आइरहेको छ कि जस्तो अरू खेलभन्दा यो खेल खेल्दाखेरि त्यति धेरै मेहनत पनि नपर्ने, एकदम रमाइलो पनि अत्याधिक हुने भएर यो खेललाई राखेको। यो किनभने सबैले बाल्यकालमा खेलेको खेलहरूको अहिले पुनर्ताजाकरण गरेछ र नयाँ पुस्ताको लागि पनि यो यस्तो खेल पनि हुँदो रहेछ भनेर देखाउने एउटा सफल भइन्छ भन्ने धारणा लागिरहेको छ।
सरले चाहिँ आफ्नो बाल्यकालमा चाहिँ यो डण्डीबियो चाहिँ कति खेल्नुभयो सर?
होइन, बाल्यकालमा हामीहरूले जस्तो गाउँमा हामी हुर्केको मान्छेहरू, हामी भैँसी चराउन जाँदा अथवा खेल्न जाँदा स्कुलबाट आएपछि खाली खेतमा, चौरमा अथवा ग्राउन्ड बाटोमा यस्तोमा डण्डीबियोहरू खेलिन्थ्यो। अनि डण्डीबियो पनि विभिन्न प्रकारका हुन्थे, ठाउँअनुसार अलिअलि फरक हुन्थ्यो, त्यो अनुसार खेलिन्थ्यो। डण्डीबियो लगायत यति बेला अरू अरू खेलहरू पनि हुन्थे, गोटा भयो, खोप्पी खेल भयो, यिनी विभिन्न खेलहरू खेलिन्थे। ती खेलहरूको पनि अहिले पुनः ताजा आइरहेछ।
र यति बेला हामीलाई कालिका एचडी टेलिभिजनको मार्फतबाट हेरेर बसिरहनुभएका तमाम दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
यो सम्पूर्ण हामीलाई कालिका एफएम सुनेर बस्ने, कालिका टेलिभिजन हेरेर बस्ने सम्पूर्ण हाम्रा श्रोता दर्शक तथा हाम्रा शुभचिन्तकहरू, विज्ञापनदाताहरू सबैलाई यो के हुन्छ भने मौलिक खेलहरूलाई जगेर्ना गर्न तपाईँहरू सबैको योगदान हुनेछ र कालिका एफएमले तपाईँहरूको, कालिका टेलिभिजनले तपाईँहरूको माया ममता सदा सुल्ला बसेर पाइराख्नेछ। अनि सहित यो अब भर्खरै अब आज भनौँ न दसैँको आज भनौँ न 14औँ दिन लगायत अब आउँदै गरेको दीपावली, छठ, नेपाल सम्बतको पनि फेरि पुनः एकताल शुभकामना दिन चाहन्छु।
हुन्छ सर, यो समय र कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यति बेला हामीसँग हुनुहुन्थ्यो कालिका एफएम प्राली र कालिका टेलिभिजनका निर्देशक दीपक पौडेल सरसँग हामीले कुराकानी गरिसकेका थियौँ। र यति बेला हामी कालिका एफएमको गौरवशाली विश्व वार्षिक उत्सवको अवसरमा अन्तर्कर्मचारी डन्डीबियो प्रतियोगिता खेलिरहेका थियौँ र तपाईँले दृश्य पनि देखिरहनु भएको छ। कर्मचारी साथीहरू अथवा सहकर्मी साथीहरू एकदमै उत्साहित हुनुहुन्छ यो खेलप्रति र एकदमै रमाइलो भइरहेको छ। यहाँको माहौल हामीले तपाईँलाई देखाइरहेका छौँ र अन्य सहकर्मी साथीहरूसँग पनि हामी कुराकानी गर्छौँ। यो खेल उहाँहरूले बाल्यकालमा चाहिँ कति खेल्नु भएको थियो, अहिले कस्तो छ। यति बेला राजेश सर हुनुहुन्छ, राजेश सरसँग हामी क्याचअपमा हुनुहुन्छ भन्दै हुनुहुन्छ उहाँले, होइन, उहाँ क्याच पनि गर्दै हुनुहुन्छ।
म क्याचअपमा छु अहिले यतिखेर।
धेरै सहकर्मी साथीहरू एकदम रमाइलोको साथ यो डन्डीबियो प्रतियोगितालाई चाहिँ एकदमै उत्साहित ढङ्गले खेलिरहनु भएको छ। राजेश सर, केही कुराकानी गरौँ। राजेश सर, स्वागत छ यहाँलाई।
धन्यवाद आयुषजी।
अनि अब हामी होइन अन्तर्कर्मचारी आज चाहिँ यति बेला हामी यो
मेरो उहाँ नाम पनि जपिरहेको छ, तैपनि म इन्टरभ्यू चाहिँ दिन्छु होइन।
इन्टरभ्यू दिनुहुन्छ उहाँले एकैछिन। हामी यति बेला डन्डीबियो खेलिरहेका छौँ। कस्तो लाग्यो सर, बाल्यकालमा तपाईँले खेल्नु भएको थियो होला यो खेल, धेरै पछि समयपछि अन्तरालमा चाहिँ खेल्नु भएको छ होला, कस्तो महसुस हुँदैछ आज?
पक्कै पनि यो त आफ्नो बालापनलाई चाहिँ सम्झाइदिएको छ। कालिका एफएमलाई धन्यवाद दिन चाहन्छु। यहाँको अझ भन्दा पर्दा कालिका एफएमको सहकर्मीहरूसँग खेल्न पाउँदाखेरि एकदमै उत्साहित छु, एकदम रमाइलो, आत्मीयता अझ बढेको जस्तो म महसुस गरिरहेको छु मैले होइन।
पक्कै
यस्तो कालिका एफएम एउटा सञ्चार माध्यम भइकन पनि हाम्रो राष्ट्रिय खेल नै डन्डीबियो हो होइन। पछिल्लो समयमा आएर कबड्डीलाई लिने गरिए पनि, तर भलिबलले लिए पनि होइन, तर के भइरहेछ भने हाम्रो एउटा मिडियाको क्षेत्रमा मिडियाले यसरी राष्ट्रिय खेललाई उजागर गर्नु पनि एउटा ठुलो जिम्मेवारी हो।
भलिबल
त्यो काम कालिका एफएमले सुरुवात गरेको छ।
एकदमै।
यो आगामी दिनहरूमा पनि यसले निरन्तरता पाओस् भन्न चाहन्छु। यो राष्ट्रप्रति पनि एउटा समर्पित हो राष्ट्रिय खेललाई यसरी उजागर गर्नु। त्यही भएर म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु आयुषजी।
यो प्रचण्ड गर्मीमा पनि तपाईँले पसिना निकालेर खेलिरहनु भएको छ, त्यो बियोलाई पनि क्याच गरेको पनि हामीले देखिरहेका थियौँ। उत्साहित चाहिँ कतिको हुनुभएको छ?
एकदमै आयुषजी, तपाईँले भने जस्तो मलाई यो प्रचण्ड गर्मीमा पनि गर्मीको कुनै पनि फिलै भएको छैन होइन, प्रवाह कति पनि छैन र यो भित्र मनबाट हृदयबाट यति चाहिँ उमङ्गित छु म है, यति चाहिँ आकर्षण छ यो खेलप्रति।
प्रवाह नगरिकन होइन?
त्यो भएर मलाई गर्मीको यहाँ पानी परे पनि गर्मी भए पनि मलाई कुनै प्रवाह छैन। म आनन्दसँग त्यसलाई आज चाहिँ डन्डीबियो खेलेर एकदम भरपुर मनोरञ्जन लिनेछु।
हुन्छ, यो समय र कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद आयुष।
यति बेला राजेश पण्डितजी हुनुहुन्थ्यो सहकर्मी साथी, उहाँले पनि डन्डीबियो खेलिसक्नु भएको छ र अन्य धेरै सहकर्मी साथीहरू पनि यति बेला डन्डीबियो खेलिरहनु भएको छ। यो माहौल यो कालिका एफएमको परिसरमा चाहिँ यतापट्टि हामी साइडमा छौँ, यो माहौल चाहिँ एकदमै जमिरहेको छ, एकदम रमाइलो पनि भइरहेको छ। यो दृश्य तपाईँले कालिका टेलिभिजनबाट पनि हेरिराख्नु भएको छ भने कालिका एफएमबाट पनि सुनिराख्नु भएको छ। धेरै सहकर्मी साथीहरू एकदमै उत्साहित हुनुहुन्छ, खेलिरहनु भएको छ। अब क्रममा त्यताप्रतिको दृश्य म कृष्णजीलाई देखाउनका लागि आग्रह गर्न चाहन्छु। म हो है बिहा, म हो या दाइ होइन के, म हो कि म नि होइन, होइन भान्जा तिमी अब रेस्ट गर त।
This side. Camera side, please. है।
हो, यस्तो गरेर फाल्छ नि यार, मेरो भएन। सुरुमै गएर यार, खेल्न नपाउँदै मजा नलिनु यार गेमको।
ओ त्यहाँ सक्दैन तैँले। रोक्ने फोकस लाएर क्यामेरा हेरेर।
धन्य क्यामेरा लागेन यार।
यति बेला हामीसँग कालिका एफएमका समाचार शाखा प्रमुख विप्लव सर हुनुहुन्छ। विप्लव सर, स्वागत छ यहाँलाई।
धन्यवाद आयुषजी।
यति बेला हामी सहकर्मीहरू भएर चाहिँ यो कालिका एफएम प्रालीको गौरवशाली विश्व वार्षिक उत्सवको अवसरमा अन्तर्कर्मचारी डन्डीबियो प्रतियोगिता खेलिरहेका छौँ। कस्तो महसुस हुँदैछ आफूलाई चाहिँ?
मलाई त म बाल्यकालमा फर्केको अनुभूति भइराखेको छ। सानोमा एकदमै धेरै खेलेको, मेरो घर चाहिँ माडी, माडीमा हुँदाखेरि चाहिँ
हजुर,
अलि हिट फाल्नु पर्थ्यो नि।
यो पियो जुन हामीले डन्डीले हानेर हुत्याउँछौँ। त्यो बियो चाहिँ तासोको मात्रै हुन्थ्यो होइन, तर यो दुई थरीको हुँदो रहेछ। हामी पनि गुगलमै गएर सर्च गऱ्यौँ के रहेछ, कसरी खेल्ने रहेछ होइन। त्यो बेलामा नियमहरू हामीलाई जानकारी थिएन। अनि डन्डी तपाईँको त्यो बियोको 4 भागको एउटा डन्डी बन्दो रहेछ होइन।
ए हजुर,
अनि हामी चाहिँ त्यो बियोलाई सुरुमा हुत्याउने, त्यो हुत्याइसकेपछि यदि त्यो बियो समूह जसले बियो समात्न बस्छ क्याच गर्नलाई, उनीहरूले समात्न सकेन भने उसले चाहिँ ट्याग लगाउन पाउँछ खोपीबाट, खोपी बनाइएको हुन्छ हुत्याउने ठाउँ, त्यहाँबाट उसले ट्याग हान्छ।
ए हजुर,
त्यो हान्ने बेलामा चाहिँ एक हान्यो भने एक गडा नै भयो त्यो बियोको, नत्र इन्टु 4 हुन्छ। त्यो 4 किन भनेको भन्दाखेरि चाहिँ त्यो बियोको चाहिँ 4 भाग हो, खास बियोले नाप्ने भनिन्छ, त्यो नाप्न सजिलो होस् भनेर इन्टु 4 गरिदिन्छौँ। दुई ट्याग हान्यो भने 4 दुना 8, 8 इन्टु जति ल्याएछ त्यो गर्यो होइन। यसरी मान्छेले 8-10सम्म त्यो ट्याग लगाउन सक्छन्, त्यो खुबी त हामीसँग छैन होइन। अब यहाँ साथीहरूसँग खेल्दाखेरि चाहिँ मैले जम्मा 11 अङ्क ल्याएको होइन।
ए हजुर,
त्यसपछि अर्कोचोटि हान्ने अवसर आएन, साथीहरूले धेरै पनि ल्याउनु भएको थियो, पछि उहाँहरूको शून्य भयो। कसरी शून्य भयो भन्दाखेरि चाहिँ त्यो बियो हुत्याउने बेलामा त्यो खोपी नाग्न सक्ने ठाउँमा उहाँले पुर्याइदिनु भयो र हुत्याउने बेलामा त्यो चाहिँ शून्यमा गयो होइन। अब अर्को साथी खेलिरहनु भएको छ, उहाँले धेरै ल्याउनु भएको छ, अरू सबै साथीहरूको शून्य छ। यो किन यस्तो भयो भन्दाखेरि हाम्रो खेल्ने अभ्यास छुट्यो।
छुट्यो
अब म पनि पहिला खेलेको जितेको पनि हो सानोमा, लगभग 4 कक्षा 5 कक्षा पढ्ने बेलासम्म चाहिँ बहुत खेलियो। र यो खेलको बारेमा चाहिँ तपाईँलाई जानकारी छँदैछ, हामीलाई हेरेर बस्नुहुने हाम्रो कालिका टिभीका स्रोत दर्शकहरूलाई एउटा जानकारी के गराउन चाहन्छु भने यो 74 सालसम्म राष्ट्रिय खेलकै रूपमा थियो यो डन्डीबियो, तर सरकारले भलिबललाई राष्ट्रिय खेलको मान्यता दियो।
दर्शकहरूलाई एकदम हजुर।
यो खेलले पहिला मान्यता त पाएको थिएन होइन, तर यो खेल गाउँघरमा खेलिने अहिलेको क्रिकेटभन्दा लोकप्रिय थियो हेर्नुहोस्, तर हरायो। अब यसलाई जगेर्ना गर्नुपर्छ भनेर कालिकाले कर्मचारीहरू बिच एउटा यो गराइदियो। यो गर्नुको अर्थ के हो भने हाम्रो रेडियोबाट टिभीबाट हामीले यसरी खेल्यौँ यसो गऱ्यौँ भन्दाखेरि यो खेलको प्रवर्धन हुन्छ भनेर
कस्तो म्यासेज चाहिँ कस्तो जान्छ जस्तो लागेको छ तपाईँलाई?
यो खेलले एनर्जी पनि दिन्छ, रमाइलो पनि दिन्छ होइन, शरीरको सबै भागहरू एक्टिभ हुन्छ नि।
हो एकदम
अब तपाईँको त्यो बियो हुत्याउने बेलामा थ्रोइङ भनौँ न, त्यो गर्ने बेलामा क्याच गर्ने बेला शरीरका पुरा मसलहरू तन्किन्छन् हेर्नुहोस् होइन, राम्रो एक्सर्साइज हुन्छ। अनि त्यसपछि त्यो नाप्ने बेलामा यसरी बसेर नाप्नुपर्छ नि, त्यो गर्दाखेरि पनि के हुन्छ, शरीरका भागहरू तन्किन्छन्। यो भनेको एउटा एक्सर्साइज पनि हो। अब यो खेल बिस्तारै हराउँदै गयो। अब यसलाई हामी युवा पुस्ता छौँ, यो युवा पुस्ताले जगेर्ना गर्नुपर्छ भन्ने हाम्रो त्यही थिमले गर्दा यो वार्षिक उत्सवभित्र यो कार्यक्रम राखेको। यो खेल्न फेरि धेरै महँगो पनि छैन हेर्नु, एउटा बियो बनायो, एउटा डन्डी बनायो होइन, चौरमा खेल्न मिलिहाल्यो होइन।
छैन हजुर।
अब त्यही अनुसारको प्राइस राख्यो, सस्तो खर्चमा मजा लिन पाइने यो खेल प्रवर्धन हुनुपर्छ भन्ने कालिका मिडियाको।
हजुर आफैले चाहिँ कति वर्षको अन्तरालमा चाहिँ खेल्नुभयो नि यो खेल चाहिँ?
म 4-5 कक्षा पढ्दाखेरि खेलेको होइन, नर्मल्ली हेर्दाखेरि कति कति वर्ष अगाडि त मलाई याद त छैन, झन्डै मलाई जहाँसम्म लाग्छ 20-22 वर्षपछि मैले डन्डी र बियो समातेँ। अहिले गाउँघरमा खेलिँदैन हेर्नुहोस् होइन, अब सहर बजारमा भएपछि सहरिया भइयो, बनाइयो भनौँ न होइन, यो हरायो कि।
हो एकदम।
अब यसलाई जगेर्ना गर्नुपर्छ तपाईँ हामी र हामीलाई हेरेर बस्नुभएको सबैले यो खेललाई जगेर्ना गर्नुपर्छ। क्रिकेट खेले जस्तो यसको टिम बनाउनुपर्छ। हुन त 55 सालमा डण्डीबियो सङ्घ पनि स्थापना भएको छ होइन, तर त्यो सङ्घको जिल्लागत शाखाहरू छैन होइन। यो खेल फेरि त्यति धेरै पैसा लगाउन नपर्ने, धेरै पूर्वाधार नचाहिने भएको कारणले गर्दा नि अलिक ओझेलमा परेको छ। यो खेललाई हामी सबै मिलेर जगेर्ना गर्नुपर्छ।
हुन्छ, यो समय र कुराकानीको लागि तपाईँको विशेष आभार व्यक्त गर्दछु।
हस् हस्, धन्यवाद। हस्, धन्यवाद।
यति बेला हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो कालिका एफएमका समाचार शाखाका प्रमुख विप्लव सर। उहाँले पनि खेलिसक्नु भएको छ डण्डीबियो र अन्य सहकर्मी साथीहरूले पनि यति बेला डण्डीबियो खेलिराख्नु भएको छ। एकदमै यो माहौल एकदमै रमाइलो भइरहेको छ, अविस्मरणीय पनि भइरहेको छ। विगतका दिनहरूमा हामीले धेरै अन्य खेलहरू पनि खेल्यौँ र यसपालि चाहिँ पहिलाकोदेखि नै चलिआएको खेल चाहिँ खेलौँ, यसले समाजमा एउटा राम्रो म्यासेज पनि दिन्छ र धेरै समयपछि चाहिँ यो खेल हामीले हेर्न पाउँदाखेरि म एकदम डराइरहेको छु कतै त्यो बियो लाग्छ कि भनेर पनि। अन्य सहकर्मी साथीहरू पनि यति बेला खेलिरहनु भएको छ। यो दृश्य पनि हामी अब क्रममा तपाईँलाई देखाउँछौँ।
ए यहाँबाटै हान्यो है। राय सर होइन त फर्स्ट होइन म के हुन्न लिएरै या म कुरा। दर्शकहरू, यति बेला कुराकानीको क्रममा कालिका एफएमका बजार शाखा प्रमुख सौगात सर हुनुहुन्छ। सौगात सर, स्वागत छ यहाँलाई कालिका टेलिभिजनमा।
धन्यवाद।
आज हामी अन्तर्कर्मचारी डण्डीबियो प्रतियोगिता खेलिरहेका छौँ। तपाईँ आफूलाई चाहिँ कस्तो अनुभूति भइरहेछ?
यो कस्तो भनेपछि यो एउटा बाल्यकालको याद आइरहेको छ है। डन्डीबियो खेल्ने बित्तिकै कस्तो भनेपछि हामी बच्चा हुँदाखेरि चाहिँ डन्डी बनाइन्थ्यो, बियो बनाइन्थ्यो, बाटोमा खेल्दै हिँडिन्थ्यो, खेतहरूमा खेल्दै हिँडिन्थ्यो, गाउँघरमा। त्यतिखेर अहिलेको जस्तो यो मोबाइल यिनीहरूको जमाना थिएन। डन्डीबियो, कबड्डी, अब छुर, यस्ता यस्ता खेलहरू चाहिँ अर्ग्यानिक खेलहरू थिए जसले चाहिँ आफ्नो स्वास्थ्यलाई अझ बढी बढाउने काम गर्थ्यो, स्वस्थ बनाउने काम गर्थ्यो।
अर्ग्यानिक खेलहरू थिए होइन?
स्वस्थवर्धक खेलहरू खेल्थ्यौँ हामी, जुन चाहिँ आँखालाई दुःख दिने। अब अहिलेको जस्तो मोबाइलमा हेर्दाखेरि कस्तो हुन्छ भने बच्चाहरू घरमा गयो भने जतिखेर नि कि पब्जी खेल्ने, कि युट्युबै हेर्ने, त्यस्ता त्यस्ता चाहिँ त्योभन्दा चाहिँ हामी चाहिँ अर्ग्यानिक खेल खेलेर हुर्केका मान्छे भनौँ
अब हाम्रा सहकर्मी साथीहरूले पनि यति बेला डण्डीबियो खेलिराख्नु भएको छ, उहाँहरू पनि एकदमै उत्साहित हुनुहुन्छ, किनभने उहाँले बालापनमा खेलेको खेल लामो समयको अन्तरालपछि आज खेल्न पाउँदा उहाँहरू उत्साहित हुनुहुन्छ।
हो।
तपाईँ आफै चाहिँ कतिको उत्साहित हुनुहुन्छ?
म एकदमै उत्साहित छु। अब यो खेलको प्रस्ताव गर्ने मान्छे नै म थिएँ है, किनभने चाहिँ यस्तो खेल खेल्नुपर्छ भनेर चाहिँ म एकदमै मैले अगाडिबाट नै योभन्दा अघिल्लो पटक पनि मैले प्रस्ताव गरेको थिएँ।
हजुर,
त्यतिखेर पनि अब कारणवश समय अलिकति अनुकूल मिलेन, त्यतिखेर खेल्न पाइएन है। त्योभन्दा अघिल्लो वर्ष पनि त्यस्तै भयो, लकडाउनको बेला सबै साथीहरू जम्मा हुन पाइएन। त्यसले गर्दाखेरि हामीले लगभग लगभग 3 वर्षसम्म हामी राम्रोसँग खेल खेल्न पाएका थिएनौँ। त्योभन्दा अघिल्लो पटक पनि मेरै प्रस्तावमा त्यतिखेर पनि डन्डीबियो नै राखिएको थियो। अब अहिले पनि फेरि डन्डीबियो राख्न पाउँदाखेरि चाहिँ एकदमै एकदमै खुसी भएको छ।
तपाईँ आफै चाहिँ खेल्नुभयो कि भएन?
खेलियो, एकदम खेलियो।
कति पोइन्ट ल्याउनु भयो त?
म त सुरुमै जिरो
सुन्ना है, हामी दुई दाजुभाइ नै सुन्नामा गयौँ जस्तो छ।
सुन्नामै गइयो, तर पनि कस्तो हुन्छ अरू साथीहरू खेल्दाखेरिको त्यो मनबाटै चाहिँ एकदमै खुसी लाग्यो, एकदमै खुसी लाग्यो।
हो, रौनकता होइन?
अब साथीहरू बिच अब यो कस्तो हुन्छ बच्चामा खेल्दाखेरिको जस्तो क्षणहरू चाहिँ आइरहेछ। अब यो एउटा कस्तो पनि हो भनेपछि पहिलाको हाम्रो यो डन्डीबियो भनेको पहिलाको हाम्रो राष्ट्रिय खेल पनि थियो। अब
74 सालदेखि यता चाहिँ
बिचमा के भयो कसो भयो विविध कारणवश हाम्रो यो खेललाई चाहिँ राष्ट्रिय खेलबाट हटाइयो।
विविध कारणवश
किन हटाइयो, के हटाइयो, अब त्यो माथिका नीति निर्माताहरूले नै जानुन् होइन।
निकाय
अब त्यो अब हामीले भन्ने कुरा पनि रहँदैन त्यसमा। तर कस्तो भनेपछि एउटा डन्डीबियो भनेको एउटा हाम्रो मौलिकता हो जस्तो लाग्छ मलाई चाहिँ। यो जुन हाम्रो अब पहिला पहिला हाम्रा बुवाहरू, हाम्रा हजुरबुवाहरू खेल्दै आउनुभएको खेलहरू हो है। अब यसले चाहिँ अझ त्यतिखेरको जुन खेलहरूलाई चाहिँ यो यस्तो खेलहरूलाई चाहिँ जगेर्ना गर्न सकियो भने अझ राम्रो हुन्छ।
त्यहाँ उता उड्दैन नि त, त्यहाँ त उड्दैन। ए दुईतिर हेर, दुईतिर जुत्तो हेर है।
कस्तो भयो भने चाहिँ हाम्रो आफ्नो खेललाई चाहिँ हामीले चाहिँ हटाउँदै गयौँ, खेल्न छोड्दै गयौँ र
ए अघि पालि नजिक भयो
विदेशी खेलहरूलाई चाहिँ हामीले आकर्षित गर्दै गयौँ, बढावा गर्दै गयौँ।
विदेशी खेलहरूलाई चाहिँ हो यसलाई चाहिँ हामीले अब के गर्नुपर्छ भन्दा चाहिँ हाम्रो खेललाई पनि, हाम्रो मौलिक खेललाई पनि अलिकति चाहिँ प्रोत्साहन गरेर अब हामीले अहिलेसम्म कतै देखेका छौँ डन्डीबियो प्रतियोगिता भनेर छैन।
छैन,
यो एकदमै कस्तो भयो भनेपछि फुटबल प्रतियोगिता देखिरहन्छ, भलिबल देखिरह हुन्छौँ, क्रिकेट देखिरह हुन्छौँ, बास्केटबल देखिरह हुन्छौँ, कबड्डी देखिरह हुन्छौँ, यो अरू खेलहरू पनि देखिरह हुन्छौँ, कबड्डी सबै खेलहरू छ होइन।
क्रिकेट देखिरहेको हुन्छौँ।
तर हामीले हाम्रो यो डन्डीबियोलाई पनि राष्ट्रिय स्तरमा डन्डीबियो वर्ल्ड कप राखौँ, कस्तो मजा आउला, सुन्दाखेरि पनि कस्तो मजा आउँछ, हाम्रो एउटा पहिचान रहन्छ। यसरी राख्न पायो भने अलिकति मजा पनि आउँथ्यो, हामीलाई आफ्नो मौलिकताप्रति गर्व पनि हुन्थ्यो। अब हाम्रो आउँदो पिँढीले पनि के रहेछ त डन्डीबियो भनेर उनीहरूले पनि बुझ्न पाउँथे। अब यसरी नै जानियो भने चाहिँ हाम्रो छोरा नातिहरूले चाहिँ डन्डीबियो भन्ने चाहिँ के हो भन्ने नै बिर्सिन्छन् जस्तो लाग्छ है।
के हो के हो?
हुन्छ सौगात सर, यो समय र कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। त्यति बेला हामीले सौगात कोइराला सरसँग कुराकानी गरिसकेका छौँ। उहाँ कालिका एफएमको बजार शाखा प्रमुख पनि हुनुहुन्थ्यो र उहाँकै प्रस्तावमा आज हामीले यो डण्डीबियो खेल पनि खेलिरहेका थियौँ र उहाँले पनि भन्नुभयो विगत लामो समयदेखि चाहिँ मैले प्रस्ताव गरिरहेको थिएँ यो खेल खेल्नको लागि र यो वर्ष चाहिँ हामीले सबै सहकर्मीहरूले चाहिँ निर्णय गऱ्यौँ यसपल्ट चाहिँ डण्डीबियो नै खेलौँ न, किनभने प्राचीन खेल पछिल्लो समय चाहिँ यो खेललाई चाहिँ महत्त्व अलिक कम भइरहेको अवस्थामा चाहिँ हामीले नै यसको बढावा गर्नुपर्छ, यसलाई जगेर्ना गर्नुपर्छ भन्ने हेतुले चाहिँ आज हामी अन्तर्कर्मचारी डण्डीबियो प्रतियोगिता खेलिरहेका छौँ। यो दृश्य म तपाईँलाई देखाइरहेको छु।
संयोजक संयोजक भाइ, संयोजकजी, ओ श्याम दाई, श्याम दाई, ओ श्याम दाई।
दर्शकवृन्द, यति बेला तपाईँ एकता शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन हेरिरहनु भएको छ र आज हामीले अन्तर्कर्मचारी डण्डीबियो प्रतियोगिता खेलिरहेका छौँ र उक्त खेलका संयोजक सहकर्मी श्यामजी हुनुहुन्छ हामीसँग कुराकानी गर्नुको लागि। श्यामजी, स्वागत छ।
धन्यवाद।
यति बेला हामीले डण्डीबियो खेलिरहेका छौँ, तपाईँ यो खेलको संयोजक पनि हुनुहुन्छ। तपाईँ आफै संयोजक भइरहँदाखेरि चाहिँ हाम्रो सहकर्मी साथीहरूले यसरी खेलिरहँदाखेरि कस्तो महसुस हुँदो रहेछ?
एकदमै रमाइलो महसुस भइरहेको छ। विगतमा जति पनि बच्चा हुँदाखेरि हामीले डन्डीबियोहरू खेल्थ्यौँ, स्कुलमा खेलिन्थ्यो होइन, साथीहरूसँग ग्यादरिङ हुँदाखेरि खेल्ने गरिन्थ्यो। तर त्यो आजभोलिको बच्चाहरूमा, युवाहरूमा पनि हामीले देख्न पाउँदैनौँ होइन। र अहिले अलिकति टेक्नोलोजीको जमाना छ, हामीले पुरानो खेलहरूलाई, पुरानो परम्परालाई पनि बिस्तारै विस्थापित गर्दै नयाँतिर लागिरहँदाखेरि हाम्रा खेलहरू पनि लोप भइसकेका छन्। र चाहिँ यो खेल कसरी खेल्ने चाहिँ भन्ने विषयमा नै जटिल प्रश्न चाहिँ त्यहाँनिर उठेको थियो। तर पनि हामीले विगतमा जसरी खेलिन्थ्यो, हामी बच्चा हुँदाखेरि हामी चाहिँ 5-6 होइन 14-15 वर्षको हुँदासम्म हामीले डन्डीबियो खेलिरहेको भएर चाहिँ यो खेल यसरी खेलिन्छ भन्ने कुरा चाहिँ हामीले त्यो परम्परागत रूपमै नै खेल्यौँ होइन। अनि त्यस्तै गरी अब डन्डीको साइज, बियोको साइज होइन, खाडल कति साइजको हुनुपर्ने होइन, के गर्दाखेरि मर्ने, के गर्दा नमर्ने होइन, कति ट्याग लाउँदाखेरि चाहिँ त्यसको स्कोप बढी हुने, कति ट्याग नलाउँदाखेरि कम हुने, यी हरेक कुराहरूलाई चाहिँ हामीले विगतको जसरी खेलेको थियौँ त्यसरी नै खेलेको छौँ। साथीहरूले एकदमै रमाइलो गरिराख्नु भएको छ, रमाइलोसँग खेलिराख्नु भएको छ। त्यो एकदमै खुसीको कुरा पनि हो, किनकि विगत लगभग 2 दशक नै भनौँ, 2 दशकपछि डन्डीबियो खेल्न पाउँदा हाराहारी
तपाईँ आफै संयोजक हुनुहुन्छ र यसको नियमहरू बनाउनको लागि अन्य सहकर्मी साथीहरूलाई पनि यो खेल खेलाउन भनेर प्रस्ताव गर्नको लागि र आज हामी सफल पनि भइरहेका छौँ नि गेम खेलिरहँदा, यसलाई चाहिँ तपाईँले कतिको चुनौती अथवा कतिको सहज रूपले लिइरहनु भएको छ?
एकदमै एकदमै होइन। सुरुमा त यो डन्डीबियो नि खेल्ने हो र भन्ने हुन्थ्यो होइन। अब त्यो त्यसको विषयमा अनि केही साथीहरूले त पहिला पनि खेल्नु भएको थियो, उहाँहरूलाई अलिकति चाहिँ बढी जागरुक हुनुभयो होइन, खेल्नुपर्छ भन्नेतिर लाग्नुभयो। त्यसपछि सबैजना मान्नुभयो, निकै रमाइलो भयो। र यसको नियम बनाउँदाखेरि कतिपय नियमहरू हामीले आफैले परम्परागत रूपमा खेलेको नियमहरूलाई लिएर आयौँ भने कतिपय चाहिँ राष्ट्रिय खेलकुद परिषदबाट होइन त्यहाँ भएको नियमलाई पनि हामीले मर्ज गरेर आज चाहिँ हामीले चाहिँ भनौँ न एउटा चाहिँ नियमबद्ध रूपमा नै डन्डीबियो खेल्यौँ।
हजुर।
एकदमै खुसी लागेको छ होइन, यो गेम खेलिरहँदाखेरि, खेलाइरहँदाखेरि होइन एकदमै रमाइलो भइरहेको छ।
र तपाईँको हातमा मैले देखिरहेको छु हाम्रो सहकर्मी साथीहरूको नम्बर पनि छ, अहिलेसम्मको ताजा अवस्था चाहिँ के छ बताइदिनुहोस् न।
यहाँ तिलकजी 0 हुनुहुन्छ, सुनिलजी नि 0, सुरज किरण 0, आयुष नेउपाने पनि 0 होइन, कृष्णजी पनि 0, सौगात कोइराला 0, विप्लव काफ्लेले 11 नम्बर ल्याउनु भएको थियो।
म आफै पनि जेरो हो।
त्यस्तै गरी समीर चापागाई 0, सागर बोगटी पनि 0 होइन, सनत अन्जाम 0, जगत गुरुङ 0, राजेश पण्डितले चाहिँ हाराहारी 100 नम्बर होइन लिएर आउनु भएको छ।
ओहो।
सुजन बोगटी 0, विशाल पौडेलले 50 ल्याउनु भएको छ अङ्क। त्यस्तै गरी आरन थापाले चाहिँ 46 नम्बर ल्याउनु भएको छ र स्वयं मेरो पनि 0 भएको छ।
र यसरी सरसर्ती हेर्दाखेरि अहिलेसम्म सहकर्मी साथी राजेश पण्डित चाहिँ अग्रता कायम गरिरहनु भएको छ, विजयी नै भन्दाखेरि हुनुभएको छ।
विजय होइन, विजय नै हुनुभएको छ भनौँ हामीले होइन। अब एकैछिनमा हामी घोषणा पनि गर्छौँ, उहाँ विजय नै हुनुभएको छ। र अब लेडिजहरूको खेल खेलाउन बाँकी नै छ र चाहिँ लेडिजहरूमा नि ममता गुरुङ हुनुहुन्छ, मिरा राणाभाट, मुना लाम्चारी मगर, सविता गुरुङ होइन, मनिता गुरुङ, ज्योत्सना गुरुङ हुनुहुन्छ र 6जना हुनुहुन्छ।
बाँकी नै छ।
हामी उहाँहरूको नै अब हामी गेम खेलाउँदैछौँ। निकै हर्ष उल्लास रमाइलो लागिरहेछ। पुरानो खेल होइन, कुनै समयको राष्ट्रिय खेल होइन, र बिचमा आएर भलिबललाई राष्ट्रिय खेल बनाइयो। तर डन्डीबियो चाहिँ एउटा चाहिँ अझै पनि बुढापाकालाई, अझ हामीभन्दा अलिकति एजेड मान्छेहरूलाई नेपालको राष्ट्रिय खेल के हो भन्दा डन्डीबियो नै भन्नुहुन्छ, किनकि भलिबल भन्ने प्रायः कसैलाई पनि थाहा छैन।
भन्नुहुन्छ।
र यसलाई राष्ट्रिय स्तरमा नै हामीले अझै जगेर्ना गर्न सक्यौँ भने कुनै दिन यो गेमले होइन राम्रो चाहिँ स्कोप ल्याउनेछ, संसारभर चिनाउनेछ। किनकि हाम्रो आफ्नै लगानी होइन, हामी आफैले निर्माण गर्ने कुरा हो। अब भलिबललाई हामी विदेशबाट किन्नु पऱ्यो, नेपालमा उत्पादित छैन, तर पनि हामी अर्काको देशमा बनेको खेल खेलेर अनि त्यसलाई राष्ट्रिय भनिरहँदाखेरि त्योभन्दा पनि हामी आफैले उत्पादन गरेको गेम खेलौँ न, हामी आफैले उत्पादन गरेको कुरालाई जगेर्ना गरौँ न होइन, त्यो चाहिँ हो।
हुन्छ श्याम सर, यो समय र कुराकानीको लागि तपाईँप्रति विशेष आभार व्यक्त गर्दछु।
हुन्छ, धन्यवाद।
यति बेला यही खेलका संयोजक श्याम विक सहकर्मी हुनुहुन्थ्यो। उहाँ यस खेलको संयोजक पनि हुनुहुन्छ र उहाँले यति बेला हाम्रो सहकर्मी साथीहरूलाई डन्डीबियो खेल खेलाइरहनु भएको छ र यहाँ नियम शुद्ध रहेर र अन्य विविध कुराहरू गरेर चाहिँ उहाँले संयोजकत्व चाहिँ कायम गरिरहनु भएको छ, लिइरहनु भएको छ। यति बेला हामी कालिका एफएम परिसरमा नै छौँ। कालिका एफएमको गौरवशाली विश्व वार्षिक उत्सवको अवसरमा अन्तर्कर्मचारी डन्डीबियो प्रतियोगिता हामीले खेलिरहेका थियौँ र अहिलेसम्मको हिसाब गर्ने हो भने, अहिलेसम्मको आकलन गर्ने हो भने राजेश पण्डित, सहकर्मी राजेश पण्डितले चाहिँ अग्रता कायम गरेर जेन्ट्सहरूमा चाहिँ विजयी नै घोषणा भइसक्नु भएको छ र अब लेडिजको पालो छ। यो दृश्य पनि हामी तपाईँलाई देखाउनेछौँ।
ल, समाउनुपर्छ उताखेरि।
वन्दना कति भयो अघि?
ल त्यहाँ राख्नु,
ल अब उडाउनु।
यहाँ राखेर, यसरी यहाँ राखेर उडाउने, उडाउने अनि माथि ट्याग लाएर हान्ने। फेरि उडाउने, तिनताल गर्नु, अब तिनताल होइन, फेरि बलिङ गर्ने।
8 फिट
नागिहालिन्छ नि भने त्यति त।
8 फिट उड्यो देखाइदियो।
यहीँबाट नागिदिन्छु होला।
8 फिट हावामा समात्नु को बस्ने हो मान्छे।
ए सक्छ, दियो दियो दियो।
होइन होइन, फेरि उडाउने हो। होइन, त्यस्तो होइन। ल फेरि हान्नु होला
यहाँबाट फेरि
ल फेरि हान्नु, झन् नजिक गयो।
फेरि हान्न पाइयो।
ल ल नाप्नु कति लौरी भयो?
यहाँबाट
3 लौरी। भयो, ल अहिले कति भयो?
ओ फेरि फेरि त्यहीँ राख्नु।
सिद्धियो।
एकजना खोइ क्याच गर्नु
क्याच गर्नु छ नि, क्याच गर्नु।
त्यो त ममता आइपुग्यो नि त।
भयो, सिद्धियो, भयो, सकियो सकियो। फेरि अर्को तरिका
ए हो, एकचोटिमै गायब भइदियो।
रोटीले जितिहाल्यो नि।
टिभी के हो भने त हामीलाई त बाल भएन होइन।
अन्तिमबाट
त्यो पाइएन, एउटै बियो सबैले खेल्ने, चेन्ज गर्न पाइएन नि।
चेन्ज गरेर खेलेको, अनि फेरि चेन्ज गरेर खेलेको हुन्छ।
ए हान्यो।
अझै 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 हान्न
अझ एकचोटि हान्नु।
अझ एकचोटि हान्नु, अझ एकचोटि।
अझै हान्न पाइयो क्या ट्यापको।
ल नाप्नु नि अब।
त्यसरी मैले खेल्ने अनि हामीलाई के थाहा भएन। पुरै मासु पकाए जस्तो ढाडु।
अब एकचोटि ल छिटो।
अझै एकचोटि बाँकी छ।
जित्यो होला रे।
भएन भएन भएन, यहीँबाट यहीँबाट तल तल।
कति?
मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम प्रालीको 20औं वार्षिक उत्सवको अवसरमा आयोजित अन्तर कर्मचारी डण्डीबियो प्रतियोगितामा पुरुषतर्फबाट चाहिँ विजेता हुनुभएको छ राजेश पण्डित। उहाँले पहिलो राउन्डमा 23 अङ्क लिएर आउनुभएको छ र दोस्रो राउन्डमा उहाँले 28 अङ्क लिएर आउनुभएको छ भने तेस्रो राउन्डमा उहाँले 51 अङ्क लिएर आउनुभएको छ। र महिलातर्फको विजेता हुनुभएको छ सविता गुरौ।
उहाँले पहिलो राउन्डमा 0 अङ्क लिएर आउनुभएको थियो र दोस्रो राउन्डमा उहाँले 9 अङ्क ल्याउनु भएको थियो र तेस्रो राउन्डमा उहाँले 10 अङ्क लिएर आएर चाहिँ उहाँ महिलातर्फको प्रतियोगिताबाट चाहिँ प्रथम हुनुभएको छ। र आजको यो डण्डीबियो प्रतियोगिता चाहिँ यहीँ समापन भएको छ। धन्यवाद।